हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा छौँ। यो क्षेत्रमा पनि चुनावी सरगर्मी बढिरहेको छ। चिया चौतारादेखि सार्वजनिक स्थलहरूमा निर्वाचन केन्द्रित बहसहरू चलिरहेका छन्। सँगसँगै राजनीतिक दलका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई पनि तीव्रता दिइरहेका छन्।
अब अर्थ त के गर्नु भन्नु र अब विकास भन्ने कुरो त यहाँभन्दा के विकास भइराखेकै छ होइन। यो भ्रष्टाचार चाहिँ नहोस् मेरो भनाइ त्यो मात्रै हो। भ्रष्टाचार गर्ने र यस्तो ज्यान मारा चाहिँ चाहिएन। यस्तो दुनियाँको काख रित्याउने चाहिँ अब पुग्यो मलाई, यत्रो वर्ष पहिला हालियो, अब त्यति मलाई मन छैन उनीहरूमा चाहिँ। अब अरू चाहिँ विकास भन्ने कुरा त सबै भइरहेछ, भ्रष्टाचार नहोस्। विकास त भइरहेको छ, नभएको होइन, तर विकास लाख रुपियाँ ल्यायो भने 50,000 पनि विकास हुँदैन, अरू सबै खाइदिन्छन्। त्यो चाहिँ राम्रोसँग होस्, गरिब दुखीलाई चाहिँ अलिकति माथिल्लो तहमा उठाउनु पायो भने भयो। अब धनी त धनी भइहाल्यो, उसै भइहाल्यो होइन त, एक मारो खाना लाउनु दुःख हुँदैन, गरिबलाई त दुःख पनि छ नि, ती मान्छेलाई चाहिँ हेर्नु पर्यो। मेरो भनाइ त्यति मात्रै हो। भ्रष्टाचार नहोस्, सानो ठुलो भए पनि अन्त 2 लाख रुपियाँ कमाउँछन् भने 50,000 भए पनि देशमै कमाएर देशको मान्छे देशमै बसुन्। अब जो पनि गए चाहिँ विदेशै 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 भनेको छ, विदेशमै बसेका छन् होइन। मैले त अब प्यार पाएँ भनेको छ, मैले यो गरेँ भनेका छन्, त्यो नभए हुन्थ्यो, देशमै भए हुन्थ्यो। अब मेरो सोचाइ चाहिँ त्यही मात्रै हो। अबको मान्छेहरू जो पनि अब अलिक छोरा ठुलो भयो विदेशै जान्छ, विदेश जान्छन्, गाउँमा खाना लाउनु पुग्ने भए जाँदैन थियो होला नि, होइन त। धनी त सोखले जालान्, गरिब मान्छे त खाना लाउनु नपुगेर केही गर्छु भनेर जाने त हो नि। त्यो चाहिँ स्वदेशमै केही न केही होस् भइदिए राम्रो हुन्थ्यो।
सबै थरी सस्तो होस्, खाने चिज महँगो नहोस्, हडताल नलागोस्, त्यही त हो नि। अब दुखी गरिबलाई हेरुन्, अरू के गर्नु छ त। उनीहरूको नि राम्रो होस्, हाम्रो नि राम्रो होस्, उनीहरूले भोट जितुन्, हामीले पनि महँगी चिज सस्तो होस्। हामी महँगी अब भनौँ न, हामी बुढाबुढी भइयो, अब कमाएर धेरै ल्याउन सकिँदैन, लेख पढाइ छैन, अनि अब महँगी भएपछि त कसरी किनेर खाने हो र हामीले? सस्ती होस्। धारो हालिदिउँ नि, धारो छैन मेरो त ठुलो कुरो, धारो चाहियो, सबैको धारो हाले, अब आफ्नो खोला छेउमा भयो, तलतिर कसैले दिएनन् है धारो, अब अहिले पानी खाने धारो छैन। अनि अब सबै थरी सस्तो होस्, महँगो नहोस्, गरिब गुरिया नमरुन्, बास नउठोस्, त्यही हो।
यो क्षेत्रका मतदाताहरू विगतको भन्दा यसपटक केही फरक तरिकाबाट आफ्नो मत प्रकट गर्ने तयारीमा अघि बढिरहेका छन्। विगतका निर्वाचनहरूमा आफ्नो मत प्रकट गरिरहँदा पछिल्लो समय ती नेतृत्वहरूले सम्बन्धित ठाउँमा गइसकेपछि यहाँको समस्या व्यवस्था गरेको भन्दै यसपटक उनीहरू फरक तरिकाबाट आफ्नो मत प्रकट गर्न अगाडि बढिरहेको अवस्था छ, जसले विकास निर्माणका कामहरूलाई तीव्रता दिन सक्छ, सँगसँगै आफ्ना समस्याहरू समाधान गर्नका लागि गतिविधिहरू अगाडि बढाउँछ। त्यस्तो उम्मेद्वार यहाँको मतदाताको रोजाइमा पर्ने देखिएको छ। सँगसँगै अन्य विकृति विसङ्गतिहरूलाई तीव्रता दिने होइन, त्यसलाई निर्मूल गर्नका लागि गतिविधिहरू अगाडि बढाउने उम्मेद्वार यहाँको मतदाताको रोजाइमा पर्ने देखिएको छ।
बजेटहरू परियोजनाहरू ल्याउँछ नि, हो त्यो चाहिँ अब ब्याङ्क क्यासियरको हातमा पुग्छ, ती सानाले नै पाउन्। अनि अब जातीय द्वन्द्व नगरून्, देशलाई हेरुन्, राम्रो गरून्, विदेशीको हातमा नजाओस्, राम्रो होस्। तर हाम्रोमा अब भोट माग्न चाहिँ यसरी फिजिकल रूपमा आएको छैनन्, गाडीबाट माग्दै हिँड्दै होइन। अन्त यो अब तराईतिर, पूर्वतिर, धनगढीतिर मात्रै देखिन्छ, काठमाडौँतिर आएर बुझाएर नबुझ्नेलाई कसरी हाल्ने के गर्ने सबैले अक्षर चिनेको हुँदैन नि, त्यस्तो तरिकाको छैन। देशका कल कारखाना खोलुन्, राम्रो होस्, त्यही छ चाहना, अरू के भन्नु। आफ्ना त जस्तै तपाईँहरू जस्ता हाम्रा पनि छोराहरू छन् यत्रो योग्यतावान, उनीहरूले अब राम्रो जागिर रोजगार देशमै पाउन्, विदेशी नपरोस्। विदेशी पनि कुनै त्यस्तो अब पढ्नकै लागि यहाँ राम्रो भएन भने कुनै कुनै त अब रहरले पनि जान्छन् है, धेरैजना बाध्यताले विदेशिनु परेको छ। हो त्यस्तो नहोस्, सबै खोलेका कल कारखानाहरू खोलुन्, त्यहाँबाट देशमै रोजगारी हुन्छ। अब जुन जोगी आयो नि कानै चिरेको हुन्छ, अब चाहिँ त्यस्तो नहोस् कि राम्रो होस् भन्ने धारणा चाहिँ त्यति हो।
उहाँले यो सबैभन्दा राम्रो गर्नु पर्यो। भ्रष्टाचार गरेर आएको 2 करोड आयो भने 1 करोड गोजीमा हाल्ने, 1 करोड चाहिँ लगानी गर्नु भएन, आएको लगानी गर्नु पर्यो। यो भ्रष्टाचार गर्न चाहिँ दिनु भएन। त्यस्तो नेता चाहियो। हेर्नुहोस्, हामीलाई चाहियो चाहिँ त्यस्तो हो। अब आएको जति, आएको बजेट जति खाने काम चाहिँ यो नहुने। अहिले अब 2 करोड 24 लाखको योजना छ यो। तपाईँको यो बर्खा रह्यो भने यो पुल काम लाग्दैन, यसतिर जम्मै डुबान हुन्छ। यो पुल चाहिँ चाँडो चाँडो गरिदिनु पर्ने नेता चाहियो।
अहिले माघ भयो, 3 महिना भयो, 3 महिना लाग्यो। पुसबाट, पुस मङ्सिरको अन्त्यबाट सुरु गरे। अहिले हेर्नुहोस्, अब 3 महिना यो हाल्छ भने अब 3 महिना तयार नभए त बर्खामा त लैहाल्छ यो अघि। अहिले खोलो छेकेपछि त जम्मै पसिहाल्छ, यो खोला छेउतिर हुन्छ डुबिहाल्छन् जम्मै।
यो क्षेत्रको निर्वाचन निकै रोचक र प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले यति बेला मतदाताहरूलाई भेटेर मत मागिरहेका छन्। विगतका निर्वाचनहरूमा जति सहज अवस्था थियो, यो निर्वाचनमा मतदाता फकाउन त्यति सहज अवस्था भने छैन। यस्तो असहज अवस्थाका बीच विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू मतदाता फकाउन लागिरहेका छन्। उनीहरूले मतदाताहरूलाई कसरी फकाउने छन् त्यो भने आगामी फागुन 21 गते नै देखिनेछ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।